जलवायु परिवर्तनका सम्बन्धमा विषयमा तपाईँ हामीले के के कुराहरू त्यहाँ पोलिसीमा एडप्ट गर्नुपर्नेछ, बुँदागत रूपमा छोटो रूपमा लेखेर केही प्रतिनिधित्व गर्नुभयो भने मन्त्रीज्यू लगायत म पनि सँगै छु, हामी जति पनि यहाँ साथीहरू छौँ हामीले त्यो फेसिलिटेट एउटा गर्नु सक्छौँ पोलिसी लेभलमा राज्य लेभलमा। ठ्याक्कै यस्तो राइट टाइममा उहाँहरूले कार्यक्रम गर्नुभएछ कि यो हामीले ड्राफ्ट गरिसकेका छौँ, अन्तिम चरणमा यो चाहिँ तपाईँको क्याबिनेटमा अगाडि बढाउने क्रममा छ। त्यसैले चाहिँ त्यहाँ धेरै कुरा मैले आफै त्यो अध्ययन गर्दै गर्दाखेरि National Youth Policy, Youth Vision 2025मा अघि प्रकाशजीले भनेको कुरा सत्य हो। आजभन्दा त्यो पोलिसी बन्दाखेरि 10 वर्ष 15 वर्ष अगाडि चाहिँ युवाहरूका त्यतिखेर माग र आवश्यकता छुट्टै थिए र अहिलेको कन्टेक्स्टमा हामी सूचना प्रविधि, जलवायु परिवर्तन लगायतका विभिन्न र हाम्रा अहिलेका मागहरू फरक छन्। त्यही भएर कुनै पनि पोलिसी हरेक 5 वर्षमा रिभ्यू हुनुपर्छ, 10 वर्षमा यसको पुनरावलोकन हुनुपर्छ भने कन्स्टिट्युसन अन्तर्गत र चाहिँ यो पोलिसी चेन्ज भइरहेछ र यो राइट टाइममा हामीलाई यो अवसर नगुमाउँ साथीहरू। त्यसपछि फेरि 10 वर्ष हामीले यही पोलिसीका लागि फेरि गराउनु पर्ने हुन्छ। मन्त्रीज्यूले एकदमै हामीसँग सँगै यहाँ धैर्यता साथ हजुरसँग इन्ट्रेक्सन गर्दै यहाँ एकदमै सुनेर बस्नु भएको छ। त्यसका पुल समन्वयकारीको भूमिका म पनि खेल्नेछु भन्ने कुरा प्रतिबद्धता जनाउँदै हामीसँग भएको स्ट्रक्चर के हो, केन्द्रमा युवा मन्त्रालय छ, त्यसपछि युवा परिषद छ, पोलिसीमा हामीसँग चाहिँ युथ भिजन 2025 छ, त्यो पनि 25 भनेको अब नेक्स्ट यही इयर हो, त्यो पनि रिभ्यू हुने क्रममा छ। हामी यस्तो पोलिसी निर्माणको प्रक्रियामा छौँ, हामीलाई अवसरै अवसर छ। र जनसङ्ख्याको हिसाबले हेर्ने हो भने हामी 42.2% जनसङ्ख्या, युवाहरूको जनसङ्ख्या न आगामी यो 10 वर्ष 20 वर्षमा हुनेछ। सबैभन्दा उच्चतम अहिलेको हाम्रो युवा जनशक्ति भनेको सबैभन्दा उच्चतम जनसङ्ख्या व्यवस्था अवस्था हो। किनभने तथ्याङ्क विभाग अनुसार हाम्रो जन्मदर घटेको छ। यतिको युवा चाहिँ यो देश नेपालले चाहिँ अबको 10 वर्ष 20 वर्ष पनि पाउँदैन, किनभने हामी बुढ्यौलीतिर जाँदैछौँ, जन्मदर घट्दैछ। त्यही भएर जुन विकास निर्माण प्रक्रिया गर्ने हो यही 10 वर्षभित्र गर्ने हो। त्यसपछि हामीले सुने होला, पढे होला, जापान जर्मनी जस्तो बुढ्यौलीहरूको देश त्यस्तो आउने अवस्था छ। त्यही भएर यो 10 वर्षको यो युवा शक्ति उमेर समूह भएका हामी साथीहरूले चाहिँ यो हाम्रो उमेर समूहलाई भरपुर युज गरौँ भन्न चाहन्छु। र त्यो तपाईँको प्रश्नलाई समाज गर्दाखेरि त्यसपछि हामीसँग युवा नीति युथ भिजन 2025 र प्रदेशमा प्रदेश युवा परिषद छ। 753वटै स्थानीय तहलाई चाहिँ नगर युवा परिषद पनि गठन गर्ने युवाहरूका काम गर्नका लागि अघि थोरै स्थानीय सरकार सञ्चालन ऐनले ल्याएको कुरा हो, त्यहाँ पनि चाहिँ युवाहरूको युवा परिषद गठन गर्ने र युवाहरूका कार्यक्रम गर्नका लागि स्थानीय सरकार आफै सरकार हो, ऊ स्वायत्त छ र उसले पनि गर्न सक्छ। तिनवटा पोलिसी सम्झ्यौँ है साथीहरू, हामीसँग भएको संरचना युवा मन्त्रालय, राष्ट्रिय युवा परिषद, युथ भिजन 2025 र त्यसै गरी अहिले स्थानीय तहमा पनि विभिन्न किसिमको स्थानीय सरकार सञ्चालन ऐनले नगर युवा परिषददेखि लिएर युवाका काम गर्न, युवा क्षेत्रमा काम गर्न लागि त्यहाँ पनि व्यवस्थापन गरिएको छ। यो 10 वर्ष अगाडि युवा नीति बन्ने क्रममा चाहिँ मैले आफै त्यो अहिले पुनरावलोकन समितिमा हुँदै गर्दाखेरि त्यहाँ चाहिँ जलवायुको भन्ने अघि प्रकाशजीले प्रेजेन्टेसन गर्नुभयो, थोरै मात्र जलवायु वातावरणमा बिरुवा रोप्ने र जलवायु परिवर्तनका लागि युवाहरूलाई परिचालन गर्ने शब्द बाहेक केही पनि भेटिनँ। जुन हिसाबले अहिले ठ्याक्क हामी राइट टाइममा छौँ, युवा नीति पुनरावलोकन र युथ भिजनको यसको पुनरावलोकनको उसमा छौँ। अहिले यो चरणमा चाहिँ तपाईँ हामीलाई एकदमै महत्त्वपूर्ण समय छ। पोलिसीगत रूपमा धेरै त्यहाँ छुटेको छ, किनभने आजभन्दा 10 वर्ष अगाडिका युवाहरूको माग र अहिलेको माग फरक छ। त्यही भएर यी छुटेका कुराहरूलाई समन्वयका लागि चाहिँ हामीले अगाडि पहल गर्नु जरुरत छ। र खुसी पनि लाग्छ धेरै जस्तो नागरिक सङ्घ संस्थाहरूले आफै तपाईँहरूले यत्रो प्लेटफर्म, अन्तर्राष्ट्रिय प्लेटफर्ममा युवाहरूको सहभागिता एकदमै स्वतःस्फूर्त होला, विभिन्न हिसाबले आफ्नो स्ट्रगल भन्नुभयो अघि बहिनीले, आफ्नो हिसाबले त्यो लेभलमा चाहिँ आफ्नो प्रतिनिधित्व गरिरहनु भएको छ। तर विडम्बना भन्नुपर्छ राज्यको स्तरबाट पनि धेरै नै यो जुन टाइपको ग्लोबल एक्सचेन्ज प्रोग्रामहरू थियो त्यो पनि अहिले बन्द भइरहेको अवस्था छ। मन्त्रीजी यहीँ हुनुहुन्छ र लामो समय पश्चात अहिले हामी कोभिड यता बन्द भएका श्रीलङ्का, बुल्गेरिया, कतार विभिन्न देशसँगका पहिलाका भएका एक्सचेन्ज प्रोग्रामहरूलाई फेरि बिउताउने प्रोग्रामहरूको लागि अलिकति त्यहाँ लबी गरिरहेका छौँ। र युवा जति पनि युवा सम्बन्धी आएका नीतिहरू छन् यी एक लेभल नीति बन्नु आफैमा कार्यान्वयन नेपालमा धेरै नै गाह्रो रहेछ होइन। संरचना बनाइएका छ हामी कहाँ, जस्तै माथि हेर्ने भने त युवा परिषद पनि छुट्टै निकाय छ, प्रदेशमा प्रदेश युवा परिषद छ, स्थानीयमा पनि भएन नगर युवा परिषद छ। तर सबैभन्दा विडम्बना तिनको कार्यान्वयनको छ। तर सरकारले राज्यले मात्रै कार्यान्वयन गर्ने हो त होइन नि, यसका लागि तपाईँ हामी स्वयं युवा पनि जिम्मेवार हुनु जरुरत छ। र यसका लागि गर्ने के हो, जसरी मैले अघि भने नेपालमा युवा क्षेत्रमा काम गर्नका लागि संरचना बनाउन लागि लामो हामीले एउटा आन्दोलनै गऱ्यौँ, युवा मन्त्रालय, युवा परिषद, यो जति पनि संरचना बनाउन गर्नु पऱ्यो। त्यस्तै फेरि एउटा बेला आएको छ। अबको बेला भनेको जलवायु परिवर्तनका लागि क्लाइमेट चेन्जका लागि र सूचना प्रवृत्तिका लागि लड्ने बेला हो। र जुन तपाईँहरू युवा स्वयं तपाईँ हामीले आफ्नो तर्फबाट पैरवी र एडभोकेसी गर्न जरुरत छ। फेरि पनि भन्छु, एकदमै राम्रो मौका छ हामीलाई। युवा नीति र युथ भिजनको अन्तिम कार्यान्वयन पुनरागमन चरणमा हामीले आफ्नो इनपुट दिन सक्छौँ। त्यसै गरी युवा साथीहरू त स्वयं आफूले हामीले चाहिँ पनि आफू पनि जिम्मेवार व्यक्ति हो भनेर चाहिँ बिर्सिनु हुँदैन। स्थानीय तहका नगर योजना तर्जुमा होस् या जति पनि केन्द्र स्तरमा पोलिसीहरू बन्ने क्रममा चाहिँ हाम्रो सहभागिता पैरवी मार्फत, यो पनि आज एक किसिमको पैरवी नै हो। मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँहरूले अब आफ्नो लागेको कुरा यो जति पनि यहाँ छलफल गरिरहेका छौँ त्यो कुराहरू लेखेर टिपोट गरेर हामीलाई दिन सक्नुहुनेछ र यसलाई थप प्रभावकारी अगाडि बढाउनका लागि म आफ्नो तर्फबाट भूमिका खेल्नेछु। सायद यो हामी सामाजिक सङ्घ संस्थाहरूले विभिन्न किसिमको छलफल गर्छौँ, तर न्युज एजेन्सी नेपालले जुन हिसाबको सुरुवात गरेको छ, मैले सुरुमै पनि भनिसकेँ, आज जति पनि छलफलहरू हुन्छन्, जति पनि कुराहरू यहाँ युवाहरूले उठाउनुहुन्छ, त्यो तपाईँहरूले न्युज एजेन्सी नेपाल मार्फत नै युवा मन्त्रालयमा चाहिँ एउटा तपाईँहरूको बुँदागत रूपमा के के कुरा यो आउने पोलिसीमा चाहिँ फिडब्याकको लागि चाहिँ सायद न्युज एजेन्सी नेपालले नै हस्तान्तरण गरिदिए अझ तपाईँहरूको कुरा समेट हुन्थ्यो। र विशेष गरी पछिल्लो समयमा सामाजिक संस्था सँगसँगै मिडियाको रोल एकदमै ठुलो छ। जुन हिसाबले म आफै पनि गोर्खापत्रको जीएम साथी हुन्छ, म विभिन्न क्रमका कहिलेकाहीँ कहाँ प्लेटफर्म आफूलाई भन्ने कहाँ त, म आफै पनि लेख मार्फत विभिन्न आर्टिकल मार्फत पनि चाहिँ युवाहरू अहिले समाज अहिलेको पुस्ता भनेको त जम्मै सामाजिक सञ्जाल होइन, एआईको पुस्ता हो नि त यो त होइन। त्यही भएर एकदमै ठुलो भूमिका हुन्छ र त्यस्तो टाइपको तपाईँहरूको आफ्नो कुरा राख्नलाई पनि यस्तो न्युज एजेन्सी जस्तो प्लेटफर्मले चाहिँ अझ थप तपाईँहरूको एडभोकेसीलाई थप एक लेभल माथि पुर्याउन, उहाँ स्वयं विभिन्न मन्त्रालय विभिन्न निकायहरूमा चाहिँ पुर्याउन थप मद्दत हुन्छ जस्तो लाग्छ। 42.5% इतिहासमा विरलै जनशक्ति भएको युवा जनसङ्ख्या हो यो। अबको कयौँ दशकमा पनि यस्तो युवाहरू भेटिने छैनन् होइन। अब देश बनाउने भनेको यही पुस्ताले कम्तीमा 10 वर्ष मात्रै हो। त्यसैले यो युवा पुस्तालाई भरपुर स्वदेशमै हुन त अब यहाँ अहिले अघि माइग्रेसनको कुरा पनि आयो। अब माइग्रेसन अब विदेश युवाहरूलाई विदेशी नजाऊ त भन्न सकिन्न होइन। माइग्रेसन संसारभरिका मान्छेहरू माइग्रेसन हुने त यो हाम्रो पहिल्यैदेखि नै रीतिरिवाज हो। तर सिकेर फर्केर चाहिँ स्वयं देशमै केही गर्न र यो देश चाहिँ विकास गर्नका लागि चाहिँ स्वयं युवाहरू पनि अग्रसर हुनुपर्दछ जस्तो लाग्छ। विभिन्न चरणमा हामी नेतृत्व लेभलमा पनि अहिले स्थानीय तहदेखि माथि सङ्घसम्म हेर्ने हो भने धेरै चरणमा हामी 40 वर्षको युवा, हाम्रै डल्ला जिल्ला गृह जिल्लाबाट हुन्छौँ जीएम साहब र म चाहिँ हाम्रै जिल्लामा चाहिँ 28 वर्षको उमेर समूहको युवा मेयरले नेतृत्व गरिसकेको अवस्था छ। त्यही भएर यो देश बनाउनका लागि युवाहरू अग्रसर छौँ